दर्शकवृन्द नमस्कार। मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानको प्रभाव र काम गर्ने शैलीको प्रशंसा गर्दै आज सामाजिक अभियन्ता हेमराज थापा पनि श्रमदान स्थलमा मेयर हर्क साम्पाङलाई भेट्न पुगेका थिए। सामाजिक अभियन्ता हेमराज थापालाई मेयर हर्क साम्पाङज्यूले सयपत्री फूलको माला लगाइदिएर मिठो स्वागत गर्नुभयो। मेयर हर्क साम्पाङज्यूको उपस्थितिमा सहयोगदाताले पठाउनु भएको आर्थिक सहयोग पनि मेयर हर्क साम्पाङज्यूको अभियानमा खट्नुहुने हर्क साम्पाङ श्रम अभियानका प्रमुख दत्त लिम्बुज्यूलाई हस्तान्तरण गरियो। श्रमदान स्थलमा पुगेका अभियन्ता हेमराज थापाले मेयर हर्क साम्पाङ यस्तो मेयर हुन् जसले धरानको माटोमा श्रम गरेर सारा विश्वमा धरानलाई चर्चित बनाएको प्रसङ्गलाई उद्धृत गर्दै देशका शीर्ष नेताको ध्यान आकर्षक पनि गरेका छन्। उनले भने, अब धरानको बगारमा भएको कार्य बालुवाटारको निवासले पनि हेर्नपर्छ र सिक्नुपर्छ, नत्र भने अबको 5 वर्षभित्रमा देशमा हजारौं हर्क साम्पाङहरू जन्मने छन् र राज्यको सत्तामा शीर्ष नेताहरू सबै हर्क साम्पाङहरू हुनेछन् भन्ने कुराको गम्भीर कुराको घोषणा गरे।
सबैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँ हामीले काम नगरिकन सरकारको मुख ताकेर केही हुनेवाला छैन। सरकारसँग पैसा छैन। म तपाईँहरूको नगर प्रमुख, मैले ढाँट्ने कुरा आउँदैन है। के के थोक चाहिँ हामीले हेर्ने, विद्यालय पो बनाउने कि बाटो पो बनाउने कि अस्पताल पो बनाउने कि होइन, बिजुलीको कुरा पो गर्ने कि खानेपानीको। त्यसले गर्दाखेरि अब तपाईँ हामी काम गरेर अगाडि बढाउनुपर्छ र देशलाई चाहिँ नि हामीले बनाउने यसरी। आखिरी बजेट भनेको पैसा भनेको लागि पनि श्रमकै लागि चाहिने हो क्या। यहाँ तपाईँ हामी कोही नआउँदा यो ट्याङ्की यत्रो बन्दै बन्दैन थियो अहिलेसम्म है। त्यो गिट्टी किन्नु पर्थ्यो, यो चाहिँ नि कामदारलाई दिनु पर्थ्यो, ठेक्कापट्टा लाउनु पर्थ्यो, फेरि ठेकदारले ठगेर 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 2 वर्षमा पनि बनाउँदैन थियो यो ट्याङ्की। अहिले हामीले सुरु गरेको कति दिन भयो? 1 महिना भयो,
21 दिन पछि।
21 दिनमा यत्रो निर्माण हामीले गऱ्यौँ है। त्यो शक्ति तपाईँ हाम्रो हातमा छ। हाम्रो हातभन्दा ठुलो मेसिनहरू छैन। त्यो डोजर देखिन्छ नि, मेसिन ठुलो जस्तो लाग्छ, होइन। तपाईँ हाम्रो हातभन्दा ठुलो मेसिन केही पनि छैन है। तपाईँ हाम्रो विश्वासभन्दा ठुलो अरू कुरा केही पनि छैन। तपाईँ हामी विश्वास गर्छौँ, कर्ममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। अनि तपाईँको छैन हामी आफ्नो लागि मात्रै काम गर्दैनौँ। आफ्नो लागि त चरामुसा पनि बाँचेको हुन्छ नि होइन। हामी देख्छौँ सुँगुर पाल्छौँ, सुँगुर बाँच्दैन होला भन्छौँ, के को बाँच्दैन, छोडिदिनु त। 6 महिनापछि भेट्नुहुन्छ, मोटाइरहेको हुन्छ तपाईँले पालेको भन्दा धेरै। त्यसले गर्दाखेरि बाँच्नका लागि त जे पनि बाँचेको हुन्छ, चरा मुसा किरा फट्याङ्ग्रा। तर हामी मानव भनेको चाहिँ हामी आफ्नो पेटको लागि मात्रै बाँच्दैनौँ, हामी बाँच्छौँ हामी बस्ने समाजको लागि, हाम्रो देशको लागि बाँच्छौँ। छिट्टै नै 1-2 दिनभित्रमा तपाईँको चाहिँ हामीले अर्को एउटा शिरबाट धेरै टाढोबाट पनि पानी ल्याउने, के अरे नाला जोड्दै पानी ल्याउने भन्ने हाम्रो विचार भएको छ। त्यो सुरु हुन्छ, सम्भवतः यो मङ्गलबारबाट सुरु हुन्छ। हामी कोकाको शिरबाट पानी ल्याउनेछौँ। बरा क्षेत्रको तपाईँको चाहिँ उताबाट घुमेर 25 किलोमिटर पाइप जोड्नेछौँ, जसमा झन्डै झन्डै 2-3 करोडको पाइप मात्रै लाग्नेछ है। त्यसमा पनि हामी आफ्नो तर्फबाट पनि खर्च गर्छौँ र सम्पूर्ण तपाईँको छैन सहयोगदाताहरूलाई पनि, जसले धरानलाई माया गर्नुहुन्छ साँच्चै नै सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। अब धरान पहिला जस्तो के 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 भन्दै गुनासो गर्दै बस्दैन, हामी काम गर्दै अगाडि बढ्छौँ है। के के हुन्छ गर्नुपर्छ, के के हुन्छ तपाईँ हामीले नै गर्ने हो। यहाँहरू सम्पूर्णलाई यो जानकारी दिन चाहन्छु। र अब त्यो श्रम त्यहाँ चाहिँ तपाईँको छैन अब छोरी चेली त आइपुग्नु सक्नुहुन्न होला, त्यसो भन्दा फेरि लैङ्गिक विभेद गर्छस्, हामीलाई चाहिँ नि कमजोर सम्झेछस् भन्ने हुनुहुन्छ भने तपाईँहरूमा आउँदा चाहिँ हुन्छ। तर त्यो निकै टाढो भएको कारणले, तर नजिकमा हामी नयाँ फ्याक्ट्रीहरू पनि खोल्दैछौँ अब होइन। ती कुराहरूमा यतापट्टि चाहिँ नि त्यो सडक मानवहरू बस्ने एउटा सेफ हाउस हामी बनाउँदैछौँ। त्यसमा सिङ्गापुरे लाउरेहरूले केही सहयोग गर्ने हुनुभएको छ।
धरान र हर्क साम्पाङ एकअर्काको प्राय भएकै छ होइन, तपाईँहरू सबैलाई थाहा नै छ त्यो कुरा। आज जतिको चर्चित धरान छ त्यत्तिकै धरानलाई चिनाउनमा हर्क साम्पाङले जुन भूमिका खेल्नु भएको छ त्यो सँगसँगै तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ यो सन्देश आज यो के खोला सेउती खोलामा जे भइरहेको छ यो सन्देश चाहिँ बालुवाटारमा बस्ने मान्छेले पनि हेर्न आवश्यक छ। साँचो अर्थमा यदि नेपाल बनाउने हो भने, साँच्चै यदि नेपाल बनाउने हो भने धराने जनता, धरानको मेयर र सेउती खोलामा आज जे भइरहेको छ त्यो कुरा बालुवाटारले देशका हरेक क्षेत्रलाई कासन दिने हो भने, देशका हरेक क्षेत्रका जनतालाई चाहिँ गर्न लगाउने हो भने नेपाल बन्न धेरै ढिला हुनेवाला छैन। यदि बालुवाटारले यो कुरा गर्दैन भने, त्यो भनेको त्यहाँका प्रधानमन्त्रीले, मन्त्रीले, सांसदहरूले गर्न सक्दैनन् भने अब हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ आगामी 5 वर्षपछि बालुवाटारमा पुग्ने बाटोको निर्माण पनि धरानले गर्नेछ। हामीले बारम्बार भन्दै आइरहेका छौँ। म पहिलोचोटि यहाँ धरान आइरहेको छु होइन। त्यसै गरी यो तपाईँहरूको प्रेरणाले, तपाईँहरूको सत्कर्मले र धरानको जस्तो जनता देशैभरिका जनताले हुन आवश्यक छ। हाम्रो सबै साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू यहाँ देख्नुहुन्छ, उहाँहरू सबैजना राष्ट्रियताका लागि, देशका लागि बेला बेला लड्ने, गिरफ्तार हुने हुनुहुन्छ। यहाँ हाम्रो सरिन दिदी हुनुहुन्छ, उहाँ पनि अस्ति भर्खरै यहाँ उम्मेदवार बन्नुभएको थियो। त्यसकारण हग रिस्पेक्ट छ तपाईँहरूलाई, एकदमै ठुलो सम्मान छ मेरो तर्फबाट कि तपाईँहरू अनुकरणीय हुनुहुन्छ, तपाईँहरू उदाहरणीय हुनुहुन्छ। यो देश साँच्चीकै बनाउने हो भने धरानको जनताबाट सिक्न आवश्यक छ, धरानको मेयरबाट सिक्न आवश्यक छ र देशभरिका 753 स्थानीय निकायका प्रमुखहरूले आफ्नो जनतालाई उत्प्रेरणा गर्नुहोस्। र मैले अघि पनि भने, हामी विशेषतया काठमाडौँमा बसेर प्रधानमन्त्री, मन्त्री र राष्ट्रपतिहरूलाई बारम्बार प्रश्न गर्ने हुनाले यदि तपाईँहरूले धरानबाट सिक्नुहुन्न भने धरान जस्ता धेरै सहरहरू जाग्नेछन् र बालुवाटार र सिंहदरबारलाई विस्थापन गरेर त्यो ठाउँमा हर्क साम्पाङ जस्ता अरू धेरै मान्छेहरू अबको 5 वर्षभित्र कम्तीमा पुग्नेछन् भन्ने कुराको हेक्का चाहिँ उनीहरूले राख्न आवश्यक छ। तपाईँहरू सबैलाई यो न्यानो सम्मानका लागि, तपाईँहरूको श्रमका लागि, साँचो अर्थमा जुन श्रमजीवी वर्ग अथवा जुन तरिकाले नेपाल बन्ने हो त्यो गर्ने वातावरणमा तपाईँहरू अग्रसर भइरहेको हुनाले तपाईँहरू सबैलाई धन्यवाद दिँदै अब
है के के थोक चाहिँ हामीले हेर्ने, विद्यालय पो बनाउने कि, बाटो पो बनाउने कि, अस्पताल पो बनाउने कि, होइन बिजुलीको कुरा पो गर्ने कि, खानेपानीको। त्यसले गर्दाखेरि अब तपाईँ हामी काम गरेर अगाडि बढाउनुपर्छ र देशलाई चाहिँ नि हामीले बनाउने यसरी। आखिरी बजेट भनेको पैसा भनेको लागि पनि श्रमकै लागि चाहिने हो क्या। यहाँ तपाईँ हामी कोही नआउँदा यो ट्याङ्की यत्रो बन्दै बन्दैन थियो अहिलेसम्म है। त्यो गिट्टी किन्नु पर्थ्यो, यो चाहिँ नि कामदारलाई दिनु पर्थ्यो, ठेक्कापट्टा लाउनु पर्थ्यो, फेरि ठेकदारले ठगेर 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 2 वर्षमा पनि बनाउँदैन थियो यो ट्याङ्की। अहिले हामीले सुरु गरेको कति दिन भयो? 1 महिना भयो, 21 दिनमा यत्रो निर्माण हामीले गऱ्यौँ है। त्यो शक्ति तपाईँ हाम्रो हातमा छ। हाम्रो हातभन्दा ठुलो मेसिनहरू छैन। त्यो डोजर देखिन्छ नि, मेसिन ठुलो जस्तो लाग्छ, होइन। तपाईँ हाम्रो हातभन्दा ठुलो मेसिन केही पनि छैन है। तपाईँ हाम्रो विश्वासभन्दा ठुलो अरू कुरा केही पनि छैन। तपाईँ हामी विश्वास गर्छौँ, कर्ममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। अनि तपाईँको छैन हामी आफ्नो लागि मात्रै काम गर्दैनौँ। आफ्नो लागि त चरामुसा पनि बाँचेको हुन्छ नि, होइन? हामी देख्छौँ सुँगुर पाल्छौँ, सुँगुर बाँच्दैन होला भन्छौँ, के को बाँच्दैन, छोडिदिनु त। 6 महिनापछि भेट्नुहुन्छ, मोटाइरहेको हुन्छ तपाईँले पालेको भन्दा धेरै। त्यसले गर्दाखेरि बाँच्नका लागि त जे पनि बाँचेको हुन्छ, चरा मुसा किरा फट्याङ्ग्रा। तर हामी मानव भनेको चाहिँ हामी आफ्नो पेटको लागि मात्रै बाँच्दैनौँ, हामी बाँच्छौँ हामी बस्ने समाजको लागि, हाम्रो देशको लागि बाँच्छौँ। छिट्टै नै 1-2 दिनभित्रमा तपाईँको चाहिँ हामीले अर्को एउटा शिरबाट धेरै टाढोबाट पनि पानी ल्याउने, के अरे नाला जोड्दै पानी ल्याउने भन्ने हाम्रो विचार भएको छ। त्यो सुरु हुन्छ, सम्भवतः यो मङ्गलबारबाट सुरु हुन्छ। हामी कोकाको शिरबाट पानी ल्याउनेछौँ। बरा क्षेत्रको तपाईँको चाहिँ उताबाट घुमेर 25 किलोमिटर पाइप जोड्नेछौँ, जसमा झन्डै झन्डै 2-3 करोडको पाइप मात्रै लाग्नेछ है। त्यसमा पनि हामी आफ्नो तर्फबाट पनि खर्च गर्छौँ र सम्पूर्ण तपाईँको चाहिँ सहयोगदाताहरूलाई पनि, जसले धरानलाई माया गर्नुहुन्छ साँच्चै नै सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। अब धरान पहिला जस्तो के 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 भन्दै गुनासो गर्दै बस्दैन, हामी काम गर्दै अगाडि बढ्छौँ है। के के हुन्छ गर्नुपर्छ, के के हुन्छ तपाईँ हामीले नै गर्ने हो। यहाँहरू सम्पूर्णलाई यो जानकारी दिन चाहन्छु। र अब त्यो श्रम त्यहाँ चाहिँ तपाईँको चाहिँ अब छोरी चेली त आइपुग्नु सक्नुहुन्न होला, त्यसो भन्दा फेरि लैङ्गिक विभेद गर्छस्, हामीलाई चाहिँ नि कमजोर सम्झेछस् भन्ने हुनुहुन्छ भने तपाईँहरूमा आउँदा चाहिँ हुन्छ। तर त्यो निकै टाढो भएको कारणले, तर नजिकमा हामी नयाँ फ्याक्ट्रीहरू पनि खोल्दैछौँ अब होइन। ती कुराहरूमा यतापट्टि चाहिँ नि त्यो सडक मानवहरू बस्ने एउटा सेफ हाउस हामी बनाउँदैछौँ। त्यसमा सिङ्गापुरे लाउरेहरूले केही सहयोग गर्ने हुनुभएको छ।
धरान र हर्क साम्पाङ एकअर्काको प्राय भएकै छ होइन। तपाईँहरू सबैलाई थाहा नै छ त्यो कुरा।
आज जतिको चर्चित धरान छ त्यत्तिकै धरानलाई चिनाउनमा हर्क साम्पाङले जुन भूमिका खेल्नु भएको छ त्यो सँगसँगै तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ यो सन्देश आज यो के खोला सेउती खोलामा जे भइरहेको छ यो सन्देश चाहिँ बालुवाटारमा बस्ने मान्छेले पनि हेर्न आवश्यक छ। साँचो अर्थमा यदि नेपाल बनाउने हो भने, साँच्चै यदि नेपाल बनाउने हो भने धराने जनता, धरानको मेयर र सेउती खोलामा आज जे भइरहेको छ त्यो कुरा बालुवाटारले देशका हरेक क्षेत्रलाई कासन दिने हो भने, देशका हरेक क्षेत्रका जनतालाई चाहिँ गर्न लगाउने हो भने नेपाल बन्न धेरै ढिला हुनेवाला छैन। यदि बालुवाटारले यो कुरा गर्दैन भने, त्यो भनेको त्यहाँका प्रधानमन्त्रीले, मन्त्रीले, सांसदहरूले गर्न सक्दैनन् भने अब हर्क साम्पाङ जस्ता मान्छेहरू चाहिँ आगामी 5 वर्षपछि बालुवाटारमा पुग्ने बाटोको निर्माण पनि धरानले गर्नेछ। हामीले यो बारम्बार भन्दै आइरहेका छौँ। म पहिलोचोटि यहाँ धरान आइरहेको छु होइन, त्यसै गरी यो तपाईँहरूको प्रेरणाले, तपाईँहरूको सत्कर्मले र धरानको जस्तो जनता देशैभरिका जनताले हुन आवश्यक छ। हाम्रो सबै साथीहरू यहाँ आउनुभएको छ, तपाईँहरू यहाँ देख्नुहुन्छ, उहाँहरू सबैजना राष्ट्रियताका लागि, देशका लागि बेला बेला लड्ने, गिरफ्तार हुने हुनुहुन्छ। यहाँ हाम्रो सरिन दिदी हुनुहुन्छ, उहाँ पनि अस्ति भर्खरै यहाँ उम्मेदवार बन्नुभएको थियो। त्यसकारण हग रिस्पेक्ट छ तपाईँहरूलाई, एकदमै ठुलो सम्मान छ मेरो तर्फबाट कि तपाईँहरू अनुकरणीय हुनुहुन्छ, तपाईँहरू उदाहरणीय हुनुहुन्छ। यो देश साँच्चीकै बनाउने हो भने धरानको जनताबाट सिक्न आवश्यक छ, धरानको मेयरबाट सिक्न आवश्यक छ र देशभरिका 753 स्थानीय निकायका प्रमुखहरूले आफ्नो जनतालाई उत्प्रेरणा गर्नुहोस्। र मैले अघि पनि भने, हामी विशेषतया काठमाडौँमा बसेर प्रधानमन्त्री, मन्त्री र राष्ट्रपतिहरूलाई बारम्बार प्रश्न गर्ने हुनाले यदि तपाईँहरूले धरानबाट सिक्नुहुन्न भने धरान जस्ता धेरै सहरहरू जाग्नेछन् र बालुवाटार र सिंहदरबारलाई विस्थापन गरेर त्यो ठाउँमा हर्क साम्पाङ जस्ता अरू धेरै मान्छेहरू अबको 5 वर्षभित्र कम्तीमा पुग्नेछन् भन्ने कुराको हेक्का चाहिँ उनीहरूले राख्न आवश्यक छ। तपाईँहरू सबैलाई यो न्यानो सम्मानका लागि, तपाईँहरूको श्रमका लागि, साँचो अर्थमा जुन श्रमजीवी वर्ग अथवा जुन तरिकाले नेपाल बन्ने हो त्यो गर्ने वातावरणमा तपाईँहरू अग्रसर भइरहेको हुनाले तपाईँहरू सबैलाई धन्यवाद दिँदै।